हामी चाहिँ अब मुभी हेर्नुको लागि बसेको, हेर न। यहाँ मेरो छोरीहरू हो, यता मेरो छोराहरू हो। ऊ भुइँमा लडिरहेछ। गुड मर्निङ गाइस, होइन, म चाहिँ अघि उठेर पनि फेरि सुतेको थिएँ। अन्त यो छेउमा चाहिँ केटाकेटीहरू फोन खेलाउँदैछ, गेमहरू खेल्दैछ, के केहरू गर्दैछ होइन। अनि आज चाहिँ म काँकरभिट्टा रिटर्न हुन्छु आज, अन्त त्यही भएर अलिकति छिटो उठेको, नभए यति बेला म सुतिरहेको हुन्थेँ। सो फ्रेसहरू भइकन भेट्छु, एकैचोटि हुन्छ।
गुड मर्निङ, गुड मर्निङ भन्नु न।
एकदमै ढिलो उठ्नुहुन्छ।
आज म यिनीहरूलाई छोडेर जान्छु। मलाई कसले राख्छ अन्त? तिमी राख्ने? यता ऊ दुईजना बिजी छ। आज चाहिँ छोडेर जाने हो सबैजनालाई, यता सबैजनालाई। अहिले चाहिँ म घरबाट निस्केको। आँखामा के बस्यो। सो अहिले चाहिँ घरबाट निस्केको। अब काँकरभिट्टाको मतलब पत्री बजार, अनि के भनेको आज मेरो, अहिले चाहिँ घरबाट निस्केको, अन्त अब पत्री बजार गएर चाहिँ काँकरभिट्टाको गाडीमा जाने हो। अन्त मसँग हुनुहुन्छ देमा, देमा चाहिँ काँकरभिट्टादेखि माथि घर जानुहुन्छ पहाड। अन्त म चाहिँ एक दुई दिन बस्छु होला फेरि काँकरभिट्टा होइन। अन्त यहाँ पर साकेला रहेछ, तर अब हामी त जानु आँटेको आज हो। अन्त हिजो बेलुका चाहिँ हामी माताकोमा गएको थियौँ नि त, यहीँ कतातिर अब हो कि घर। अन्त माताकोमा आएको थिएँ कि ठिक्क हिजो बेलुका नुहाएर पनि गएन, आज बिहान मुख धुँदा पनि गएन हौ। अन्त यहाँ घाँटीमा पनि कता कता छ। ठिकै ठिकै यहाँ झर्नु बित्तिकै गाडी पनि पाइगयो हो। अन्त अब चढेर गएको, अन्त देमा चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछि छु हो। अहिले चाहिँ हामी दमकमा आएर बसिरहेको छौँ। बजार चाहिँ उता होला, यता स्ट्यान्डपट्टि छ। हामी चाहिँ यहाँ गाडी रोकिरहेको छ। अन्त आज चाहिँ त्यस्तो गरम छैन होइन, ट्राभल गर्नुको लागि, मतलब बाहिर निस्किनुको लागि चाहिँ दामी छ, घाम लागेको छैन। छैन मेरोमा। स्टिल पर्खिरहेको छ, निन्द्रा लागिसक्यो। फाइनली दमकबाट निस्केको हामीहरू। पर्खिँदा पर्खिँदा अल्छी लागिरहेको थियो। अहिले चाहिँ बिर्तामोड आइपुग्यो होइन, गरम छ, घाम लागिरहेको रहेछ कि, कस्तो गरम भएको होइन। प्लस अब गाडी कुद्दाखेरि चाहिँ गरम होइन, अहिले फिलहाल यहाँ रोकिरहेको छ, अन्त चाहिँ गरम भएको हो। अन्त गाडीमा आज कस्तो निद्रा लाग्यो, किन भन्दाखेरि चाहिँ आज अलिकति भए पनि छिटो उठेको थिएँ नि त होइन, अन्त कस्तो निद्रा लागिरहेको। अहिले चाहिँ गाडी रोक्यो, अन्त निद्रा अलिक घटिरहेको छ, त्यही माथि गरम भयो। फेरि यहाँ बिर्तामोडमा चाहिँ गाडी चेन्ज गरेँ होइन, मतलब बस चेन्ज गरेँ, किन भन्दाखेरि चाहिँ अघि जुन बसमा थिएँ नि, त्यो बस चाहिँ रिजर्भमा जाने अरे, अन्त यहाँ अर्को बसमा चढिरहेको छौँ। देमा चाहिँ अगाडि हुन्छ, म पछि छु। गरम छ। अहिले चाहिँ काँकरभिट्टा पुगेर पनि बसबाट झरेर पनि अटोमा बसिरहेको छौँ होइन। अन्त देमा चाहिँ यहाँ सामान छोडिराख्ने अरे, किनकि देमा अब यहाँबाट चाहिँ उयो जानुहुन्छ नि त, पहाड जानुहुन्छ नि त, मतलब पाँचथर जानुहुन्छ। अन्त म चाहिँ एक दुई दिन बस्छु, त्यहाँदेखि मात्रै जान्छु हो। सो अब अहिले चाहिँ हामी नानाकोमा जान्छ। So see you later. अहिले चाहिँ आएर बसिरहेको हो, फ्रेस भएको छुइनँ, किनकि फेरि घुम्नु जाने। अन्त चाहिँ त्यही भएर चाहिँ लुगाहरू पनि चेन्ज गरेको छुइनँ हो। अन्त मुखहरू मात्रै धोएर चाहिँ निस्किन्छु। तर त्योभन्दा अगाडि चाहिँ कुछ खाके निस्किनेवाला छु। सो अहिले चाहिँ म बनाउन आँटेको छु अकबरे पिरो। यो चाहिँ भर्खर बनाइसकेको मैले, अब खानु आँटेको। हामी चाहिँ घुम्नु निस्केको, खाजासाजा खाएर फ्रेस फ्रेस भएर भन्दा पनि मुखहरू मात्रै धोएर निस्केको। अन्त घुम्नु चाहिँ कहाँ भन्दाखेरि चाहिँ यहाँ पर टी गार्डन छ अरे, त्यहाँ जानु आँटेको। आइपुग्यो।
के कमान हो नानालाई सोध।
टी गार्डन चाहिँ आइपुग्यो। भोलि त देमा जान्छ पहाड है देमा।
हो।
ढुक्कै हुन्छ है त्यहाँदेखि।
ढुक्कै, गर्मी हुँदैन।
गर्मी हुँदैन, गरम हुँदैन, ढुक्कै।
ढुक्कै। नाचुमा।
कहाँ गएको? अब भित्र त म पस्नु होला।
म त यो
घाम गर्दा चाहिँ शीतल भइरहेको छ, त्यही भएर घुम्नु मजा आइरहेको छ मलाई यहाँ काँक्रेभिट्टाको चिया बगानमा। नानाको वार हुँदैछ।
जिन्दगीमा नदेखेको त्यस्तो। अरे मलाई नि हुन्थ्यो भनेको। मलाई नि त म नि हुन्थ्यो। छेउछाउको। छेउछाउको भन्दा नि उसको चाहिँ संसारै चिन्दो रहेछ।
बगान टोक्ला बगान।
हो। अनि त्यति लामो कपाल यहाँ यहाँसम्मको।
नानाहरू चाहिँ अगाडि हिँड्दैछ, म पछि हिँड्दैछु। त्यो त फेरि परेछ नि हौ रुममै।
त्यो गर ल। हाई।
लु, यो बगानको बारेमा भनिदिइहाल्नु न।
टोक्ला बगान हो यो चाहिँ। के सालघारी टोक्ला बगान।
3 दिन बादमा भेटेको हामीहरू।
दिदी बहिनी।
कति दिन बादमा? कहिले आएको खै?
5 दिन कि 6 दिन भएछ हौ।
5 दिन कि 6 दिन बादमा भेटेको है हामीहरू फेरि चाहिँ काँक्रेभिट्टामा। नाना अस्ति आउनु आएको थियो, म आज आएको काँक्रेभिट्टा। अब मलाई नानाले के के खुवाएर पठाउँछ अरे नि त घर।
म अब वाचिप्पा खुवाउँछु, लोकल कुखुराको सुप खुवाउँछु।
मन परेन लोकल सुप त, लोकलको।
लोकलको खानुपर्छ आज। अनि अब अरू त के दिनु? अरू बादमा कुरा हुन्छ।
ऊ पर फ्याक्ट्री रहेछ, बाइक पनि आउँछ।
नानी, यता हेरिदिनु न हौ।
के चाहिँ?
यता हेरिदिनु न। यहाँ भरे युट्युबमा आउँछ नि फेरि।
यहाँको चियापत्तीमा चाहिँ पुरा यस्तो भइरहेको छ, के भएको यो? किरा लागिरहेको रहेछ है, किराले खाइरहेको छ पुरा। यता चाहिँ बिन्दु नानाको बुहारी, मेरो पनि बुहारी।
हजुर।
नाम चाहिँ?
लक्ष्मी राई हो।
लक्ष्मी राई। ओइ! झिङ्गामुखमा बस्दैछ। मैले त के लागेन त, चिनी त छैन। टोक्ला बगानमा घुम्दैछौँ हामी चाहिँ। चियाको बोटलाई नै किराले पुरा खाएको रहेछ होइन, अन्त चाहिँ पेस्टिसाइडहरू लाउनु पर्ने रहेछ। के भएर झिङ्गाको यहाँ पुरा? मैले बोलेर चोपाएको छु। बगान चाहिँ दामी रहेछ होइन, बट अफसोस की बात चाहिँ के भन्दाखेरि चाहिँ यहाँको चियाको बोटलाई चाहिँ पुरा किराले खाइरहेको रहेछ होइन, अन्त टिपेको छैन त्यस्तो बेसी, मेबी अगाडि टिपेको होला, अन्त तर फेरि चाहिँ आइरहेको छ। बट त्यसको बदलामा त्यो खाइरहेको छ। मलाई घुम्नु मजा आइरहेको थियो कि, बट बिचमा के भयो भन्दाखेरि चाहिँ नि, म यहाँ किरा देखेँ कि, अन्त डरसरी हिँड्दैछु बाटोमा पनि साँप आउँछ भनेर। उनीहरूले चिया बगानमा पुरा साँप आउँछ कि। अन्त चाहिँ म चाहिँ पछि पछि छु। अनि हाम्रो गार्डनको टी गार्डन, टी गार्डन पनि, कुन टी गार्डन? त्यो गार्डन, त्यो त टी गार्डन होइन?
टोक्ला बगान।
टोक्ला टोक्ला बगान पनि घुमिसक्यो।
बगान।
अन्त अब गार्डनबाट हामी निस्किसक्यो, अब घर जान्छ हो। अन्त मेरो आजको दिन पनि यसरी बित्यो काकरभिट्टा आएर। अन्त चाहिँ फेरि भेटौँ। See you soon. Till then, take care and love yourself.